मर्निङ एन्ड नमस्ते। आजको हाम्रो टपिक छ आवश्यकताभन्दा धेरै लोभ गरेपछि के हुन्छ। प्राय मान्छेहरू देख्ने गरिन्छ आफ्नो जुन नेसेसरी चाहिने कुराहरूमा खर्च गर्नुपर्ने हुन्छ त्यसमा पनि नगरेर त्यो पैसालाई चाहिँ उनीहरूले एकै ठाउँमा रोकेर राख्छन्। पछि पैसा भनेको एउटा यो पानी जस्तै हुन्छ, मानिसहरू चाहिँ यो पानीलाई चाहिँ एक ठाउँमा जम्मा गरेर राख्छन्। किनकि अब पानीलाई एक ठाउँमा जम्मा गरेर राख्यो भने के हुन्छ भन्दाखेरि त्यो जम्मा गरेको पानी पनि त्यसले मानिसहरूलाई फाइदा दिँदैन, त्यो पानी सडेरै जान्छ। पानी भनेको बग्ने खालको हुनुपर्छ। अब यहाँबाट पानी बग्यो भने त्यो पानीबाट चाहिँ यो विश्वभरिको सम्पूर्ण मान्छेहरूले त्योबाट फाइदा उठाउन सक्छन्। अब पैसा पनि त्यो पानी जस्तै नै हो। अब तपाईँले त्यो पैसालाई युज नगरेर त्यत्तिकै राख्नुहुन्छ भने त्यो पैसाले तपाईँलाई पनि फाइदा दिँदैन र अरू मानिसहरूलाई पनि फाइदा दिँदैन। यदि तपाईँले त्यो भएको पैसालाई कुनै ठाउँमा लगानी गरिदिनु भयो भने त्यो पैसाबाट तपाईँलाई पनि पैसाबाट धेरै पैसा नै आउँछ, तपाईँलाई पनि आफ्नो पैसा बढ्यो र तपाईँको पैसा सबैको हातमा गएपछि त्यो पैसाबाट सबैले लाभ लिन सक्छ। एउटासँग प्रशस्त पैसा छ, ठिक छ, पैसा हुनु राम्रो हो, तर त्यो पैसालाई चाहिँ उनीहरूले न आफू पनि युज गर्दैन र अरूलाई पनि युज गर्न दिँदैन। म यही कथा मार्फत तपाईँलाई म भन्न गइरहेको छु। एउटा गाउँ थियो, त्यो गाउँ मानिसहरू गरिब मानिसहरू धेरै थिए। अनि त्यो गाउँको गरिब मानिसहरूबाट चारजना युवाहरूलाई चाहिँ के भने भनेपछि अब हामी यो गरिबीमा बस्न सक्दैनौँ, गरिबीमा बस्नुभन्दा त अब हामी देशै छोडेर हाम्रो विदेशमा गएर हामीले कमाउँछौँ भन्ने कुरा गरेर तिनीहरू चाहिँ अब घरबाट गाउँबाट बिदा भएर तिनीहरू विदेशको यात्रामा निस्किन्छ। अनि त्यसरी जाँदै गर्ने क्रममा उनीहरू थाकेर एउटा नदीमा नुहाइधुवाइ गरेर त्यहाँ बास बस्न तर्ख गर्छ। अनि बास बस्ने क्रममा एकजना भिक्षु आउनुहुन्छ उहाँको अगाडि। भिक्षु आएर चाहिँ भिक्षुलाई तिनीहरूले नमस्ते गर्छन्। अनि त्यसपछि भिक्षुले चाहिँ तपाईँहरू कहाँ जान हिँड्नुभयो, के भयो भन्दाखेरि अनि तिनी जुन चारजना गाउँबाट निक्लेको साथीहरू थियो उनीहरूले चाहिँ गुरुदेव हामीहरू यस्तो धनको हामीलाई यस्तो समस्या छ, हामीहरू धेरै पीडा छौँ, धनको लागि हामी मान्छेलाई मार्नदेखि काट्नदेखि अब उनीहरूको मासु काटेर पोल्नदेखि विभिन्न हामीलाई जस्तोसुकै काम पनि हामीले गर्न तयार छौँ, तपाईँ हामीलाई काम दिनुहोस्, धन कमाउने हामीलाई उपदेश दिनुहोस् भन्ने कुराहरू उनीहरूले भिक्षुलाई राख्छ। अनि भिक्षुले चाहिँ के भन्छ भनेपछि ल ठिकै छ, अहिले तपाईँहरू सुत्नुहोस्, म भोलि बिहान तपाईँहरूलाई एउटा मार्ग देखाउँछु, तपाईँहरू त्यो मार्गमा हिँडेपछि तपाईँले प्रशस्त धन सम्पत्ति कमाउन सक्नुहुन्छ भन्नुहुन्छ। अनि भोलिपल्ट बिहान उनी सबै उठेर अनि उक्त भिक्षुलाई भेट्न जान्छन्। अनि भिक्षुले भेट्न जाँदाखेरि अनि ल तपाईँहरूलाई म एउटा यस्तो मार्ग बताउँछु, अब साँझको समयमा तपाईँहरूलाई म यो बत्ती दिन्छु, चारजनालाई एउटा एउटा बत्ती दिन्छु, अनि तपाईँहरू यो बत्ती लगाएर हिमालसम्म तपाईँहरू जानुपर्ने हुन्छ। अनि त्यो जाँदाखेरि तपाईँहरूको बिचमा त्यो बत्ती जहाँनिर खस्छ तपाईँहरूले चाहिँ त्यहाँनिर खनेर त्यहाँबाट तपाईँलाई चाहिएको धन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्छ। अनि त्यसै गरी तिनीहरू एउटा एउटा बत्ती समातेर चाहिँ तिनीहरू हिमालतिर प्रवेश गर्न सुरु गर्छ। उनीहरू हिँडिराख्छन्। हिँड्दाखेरि पहिलो व्यक्तिको हातबाट बत्ती खस्छ। अनि उक्त व्यक्तिले चाहिँ बत्ती खसिसकेपछि त्यो ठाउँमा खन्न सुरु गर्छ त्यसले। अनि खन्दाखेरि त्यो व्यक्तिले चाहिँ त्यहाँ तामाको खानी भेटाउँछ। तामाको खानी भेटाउँछ। अनि त्यसपछि उक्त व्यक्तिले आफ्नो साथीहरूलाई भन्छ, साथीहरू अब योभन्दा अगाडि नजाऊ, अब तामा खानी भेटिहाल्यो, अब यहाँबाट हामी मन लाग्दो आफूलाई चाहिने जति तामा लगेर त्यसलाई बेचेर हामी समृद्ध हुन सक्छौँ भन्छ। अनि त्यसपछि त्यसको साथीहरूले यो तामाले हाम्रो गरिबी हटाउने होइन, यहाँबाट हामीलाई धेरै नै बोक्नुपर्छ यो भन्छ। अनि त्यसपछि यो छोड हामी अझै अगाडि जाउँ, अगाडि अझै राम्रो केही भेटिन्छ कि भन्छ तिनीहरू। तिनजना साथीले उसलाई भन्छ। अनि त्यसपछि अर्को साथीले चाहिँ भयो म योभन्दा अगाडि जाँदैन, तिमीहरू जाऊ जान्छौ भने भन्छ। अनि उक्त व्यक्तिले त्यो तामा आफ्नो मन लाग्दो तामा चाहिँ बोकेर भोलि ऊ फर्किन्छ। अनि त्यसपछि तिनीहरू तिनजना साथीहरू अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनि अर्को एकजना साथीको बत्ती खस्छ। अनि त्यो बत्ती खसिसकेपछि तिनीहरूले त्यो ठाउँमा पनि खन्न सुरु गर्छ उक्त साथीले। अनि त्यहाँ खन्दा खन्दै त्यहाँ चाँदीको खानी भेटिन्छ। अनि त्यो चाँदीको खानी भेटेपछि उक्त व्यक्तिले त्यो चाँदी खानी खन्छ। अनि त्यसको साथीहरूलाई उसले भन्छ, साथीहरू चाँदीको खानी भेटिहाल्यो, अब हामी योभन्दा अगाडि नजाउँ भन्छ। अनि साथीहरूले अरे मूर्ख, अगाडि तामाको खानी भेटिरहेको थियो, अहिले चाँदीको भेटियो, के थाहा योभन्दा अगाडि अझै ठुलो भेटिन्छ कि भन्छ तिनीहरू दुईजना साथीहरूले। अनि उक्त साथीले भयो साथीहरू, म योभन्दा अगाडि जाँदैन, म यो चाँदी निकाल्छु, यसलाई बेचेर म आफ्नो जीविका चलाउँछु भन्छ। अनि त्यो दुईजना साथीहरू उसलाई छोडेर अगाडि जान्छ। अनि जाँदै गर्दा जाँदै गर्दा अनि अर्को व्यक्तिको पनि अलि अगाडि गएर त्यसको बत्ती खस्छ जमिनमा। उक्त व्यक्तिले त्यो जमिन खन्छ अनि त्यो खनिसकेपछि त्यस जमिनमा सुनको खानी भेटिन्छ। ल साथी, योभन्दा अगाडि नजाम, अब हामी सुनको खानी भेटाइहाल्यौँ, अब यहाँबाट हामीले जति सक्यो सुन लगेर हामी धनी हुन सक्छौँ। उसलाई भन्छ, अरे मूर्ख, तिमी आफै विचार गर, सबभन्दा सुरुमा हामीले तामाको खानी भेटायौँ, त्यसपछि चाँदीको भेटायौँ, त्यसपछि सुनको भेटायौँ, के थाहा अब अझै रत्नको भेटाउन सक्छौँ कि? यो सुन हामीले बोक्न पनि गाह्रो हुन्छ, यो सुन गरुङ्गो हुन्छ। हेर साथी, म योभन्दा अगाडि जाँदैन, मलाई यो सुन भए भइहाल्छ, म यहीँबाट फर्किन्छु, बरु तिमी अगाडि गएर तिमी फर्किँदासम्म म तिमीलाई कुर्न सक्छु, तिमी जाऊ, म योभन्दा अगाडि जाँदैन, म सुन भए मलाई भइहाल्छ भन्छ उक्त साथीले। अनि त्यसपछि त्यो साथीले चाहिँ छोडेर अलि अगाडि जान्छ। जाँदै गर्दा त्यसले बाटो भुल्छ। बाटो भुल्दाखेरि भौतारिन्छ, यताउता भौतारिँदै जाँदाखेरि अलि अगाडि जाँदाखेरि एउटा व्यक्ति भेट्छ उसले। त्यो व्यक्ति चाहिँ रगताम्मे भएको छ अनि त्यसको शिरमा चाहिँ एउटा चक्र नाचिरहेको हुन्छ। अनि त्यस्तो चक्र नाच्दाखेरि अनि उक्त साथीले चाहिँ जुन चक्र नाचिरहेको छ त्यो व्यक्तिलाई के भन्छ भने, तपाईँको यो के भएको, तपाईँ त रगताम्मे हुनुहुन्छ, माथि चक्र पनि नाचिरहेछ, तपाईँलाई के भयो भनेर सोध्छ। ए तपाईँलाई कुनै कष्ट हुँदैन भने यता पानीको तल कता छ मलाई भनिदिनुहोस् भन्छ। अनि त्यसपछि उक्त चक्र चाहिँ त्यो साथीको शिरमा आएर नाच्छ। अनि साथीको शिरमा आएर नाच्दाखेरि त्यो चाहिँ एकदम डराउँछ, के भयो मलाई, के भयो मलाई, मलाई गाह्रो भइरहेछ, मलाई बताइदिनुहोस् तपाईँले, मलाई के भयो, यो कहिले मेरो शिरबाट हटेर जान्छ भनेर सोद्धाखेरि रगतामे भएको व्यक्तिले चाहिँ उसलाई के भन्छ भने, अहिले कुन राजाको शासन चलिरहेछ भन्छ। अनि उक्त साथीले चाहिँ अहिले यो राजाको शासन चलिरहेछ भन्छ। जो रगतामे भएको छ उसले चाहिँ म आजभन्दा धेरै अगाडि राम शासनको जुन बेला थियो त्यो बेला म यो धनको खोजीमा यो जङ्गलमा आएको थिएँ। यो जङ्गलमा आउँदाखेरि मलाई यो चक्र मेरो शिरमा नाच्यो, अहिले तपाईँ मेरो अगाडि आउनुभयो अनि यो चक्र चाहिँ तपाईँ हुने गयो भन्छ। अनि यो चक्र मेरो माथि किन आयो, तपाईँ माथि किन आयो भन्दाखेरि उक्त रगतामे भएको व्यक्तिले के भन्छ भने, पहिले कुबेरले आफ्नो धनको रक्षा गर्नको लागि यो चक्र यो ठाउँमा पठाएको थिए अनि यो ठाउँमा जुन व्यक्ति धन खोज्न आउँछ त्यसको शिरमा यो चक्रले छोड्दैन, मान्छेको ज्यान पनि लिन्छ यो चक्रले, यहाँ धन खोज्न आउने व्यक्तिलाई भन्छ। उक्त साथीले के भन्छ भनेपछि, यो चक्र कहिलेसम्म मेरो शिरमा नाच्छ त, म कहिले योबाट आजाद हुन्छु भनेर सोद्धाखेरि यहाँ तपाईँ जस्तै सोच लिएर यहाँ आउने व्यक्तिहरू अब तपाईँभन्दा पछाडि जुन आउँछ तपाईँको जस्तो सोच लिएर व्यक्ति आएर तपाईँलाई सोध्यो भने यो के भयो भनेर सोध्यो भने तपाईँबाट यो चक्र त्यति बेला मात्र हट्छ भन्छ। अनि ती रगतामे भएको व्यक्ति चाहिँ त्यहाँबाट फर्किन्छ। ल तपाईँलाई धन्यवाद, तपाईँले गर्दा म आजाद हुन पाएँ भनेर त्यो रमाउँदै फर्किन्छ। अनि जुन त्यसको साथीले उसलाई कुरिरहेको हुन्छ, सुन भेटाएको साथीले, अनि कुर्दा कुर्दा आफ्नो साथी त आउँदैन, अनि त्यो साथीलाई खोज्न त्यो आउँछ अनि आएर उसलाई भेट्छ, के भयो यो, के भयो यो, तिमीलाई के रगतामे किन भएको छौ, चक्र पनि नाचिरहेको छ तिम्रो शिरमा भनेर उसलाई सोध्छ। अनि उक्त साथीले चाहिँ सबै वृत्तान्त बताइदिन्छ। भेट्न आएको साथीले उसलाई के भन्छ भनेपछि, तिमी आफूले आफूलाई विद्वान, ज्ञानी, बुद्धिजीवी ठान्थ्यौ अनि मलाई मूर्ख भनेर मैले भनेको कुरा नमानेर तिमी अगाडि बढेको थियौ, त्यही कारणले गर्दाखेरि तिमीले यो दुःख भोग्नु परेको हो। तिमी धेरै आफूलाई बुद्धिमानी ठान्थ्यौ, ठिकै छ, अब योबाट तिमीले केही सिक भनेर उक्त साथी फर्किन्छ सुन लिएर। यो कथा सकिन्छ। हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि मानिसहरूले आवश्यकताभन्दा धेरै लोभ गरेपछि के हुन्छ, मान्छे म बुद्धिजीवी म जान्ने भनेर धेरै आफूले आफूलाई अहमता पालेपछि के हुन्छ भन्ने कुराहरू चाहिँ यसबाट हामीले खुलस्त बुझ्न सक्छौँ। त्यही भएर हामीहरूले लोभ गर्नुपर्छ, तर आवश्यकताभन्दा धेरै लोभ गर्नु भएन। लोभ गर्नु हुँदैन भनेर हामीले जुवा पनि खेल्नु भएन।
त्यही भएर आवश्यकताभन्दा धेरै लोभ नगरौँ, लोभ गर्नुपर्छ। जुन धन छ त्यसलाई चाहिँ हामीले चलायमान बनाउनु पर्छ। त्यो धनलाई एक ठाउँमा राखेर त्यो सड्ने गल्ने मात्रै हो। यदि हामीले त्यसलाई प्रसारण गऱ्यौँ भने त्यसबाट सबैलाई फाइदा हुन्छ र त्यो धन बढ्दै बढ्दै पनि जान्छ र देश समृद्धितिर पनि जान्छ।